महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
बैतडीको निर्वाचन सम्पन्न गर्नका लागि दुई चरणमा गरी मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिएको छ। निर्वाचनलाई सफल पार्न मतदान अधिकृत र सहायक मतदान अधिकृतको हातमा रहने भएकाले उनीहरूलाई निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउनु पर्ने निर्वाचन अनुगमन प्रमुख कृष्ण हरि खड्काको भनाइ छ।
सुरक्षा र प्रशासनिक प्रबन्धमा खास गरी आजको मितिसम्ममा बैतडी जिल्लामा यहाँहरू हामी सबै ढुक्क रहने स्थिति छ। तथापि बदलिदो समय र कुनै पनि बेला केही समस्या आइसक्ने हुनाले यहाँहरूले प्रारम्भिक चरणमा आफ्ना केही चनाखापनहरूलाई ख्याल गर्नुपर्ने हुन्छ र आवश्यक परेमा तत्तत निकायमा सुरक्षा प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र मतदान र सोसँग सम्बन्धित प्रक्रियाका बारेमा मसँग निरन्तर सम्पर्कमा रहिरहनु जरुरी हुन्छ।
बैतडीमा यो वर्ष राजनीतिक दलका पेशागत संगठनमा आबद्ध कर्मचारीलाई निर्वाचनमा खटाइएको छैन। निर्वाचनमा खटिने कर्मचारीहरूले निष्पक्ष तरिकाले चुनाव गराउन र मतदान केन्द्र तथा मतपेटिकाको सुरक्षाको लागि 24 घण्टा चनाको रहनु पर्ने मुख्य निर्वाचन अधिकृत विष्णु प्रसाद गौतमले बताए।
यो एमालेको मान्छे, यसले त एमाले काम गर्छ भनेर भन्यो भने काम गर्न सकिँदैन, सक्यो। यो कङ्ग्रेसको मान्छे कङ्ग्रेसले जस्तो मात्रै सपोर्ट गर्छ, यसले काम गर्दैन भने सक्यो त्यो। त्यस्तो होइन। अब हामीले कुनै दललाई जिताउन पनि सक्दैनौँ त्यहाँ खटेर, कुनै दललाई हराउन पनि सक्दैनौँ भने हाम्रो त्यहाँ हाम्रो आफ्नै विचारमा भएको भूमिकाले त कुनै असर पार्दैन। त्यो कारणले गर्दाखेरि के गर्नुपर्छ, यहाँ निष्पक्ष ढङ्गले कुनै दलप्रति आस्था नदेखाइकन सबैमा समान व्यवहार गरेर काम गर्नुपर्छ।
बैतडीमा निर्वाचनका लागि 182 मतदान अधिकृत र त्यत्तिकै सहायक मतदान अधिकृत खटाइने भएका छन्। त्यस्तै निर्वाचनका लागि 1449 जना कर्मचारी तथा नेपाल प्रहरीका 735, सशस्त्र प्रहरीका 188, नेपाली सेनाका 310 र म्यादी प्रहरीका 815 तथा अनुसन्धान प्रहरीका 15 जना गरी कुल 2063 जना सुरक्षाकर्मी खटिने प्रशासनले जनाएको छ। एबी न्यूज खबरका लागि बैतडीबाट लोकेश साउदको रिपोर्ट।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।